नमस्ते दर्शकवृन्द, आज म तपाईहरुको माझमा निकै नै प्रसिद्ध विषय अप्रिल 29 2020 पृथ्वी ध्वस्त भन्ने विषय लिएर आएको छु। अहिले विश्वमा कोरोनाको त्राससँगै आकाशीय पिण्डको त्रास बढिरहेको छ। के पृथ्वी ध्वस्त हुन्छ त 2020 अप्रिल 29 मा? कृपया सत्य तथ्य खबर जान्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् हाम्रो भिडियो अनि नोटिस न्युजहरू सबभन्दा पहिला जान्नको लागि। समय समयमा विभिन्न हल्लाहरू त आइरहन्छन्। 2012 मा पनि पृथ्वी ध्वस्त हुन्छ भनेर खबर आएको थियो। त्यस्तै अहिले पनि पृथ्वीमा आकाशीय पिण्ड खस्छ भनेर खबर आएको छ। यदि यो पिण्ड पृथ्वीमा खस्यो भने पुरा पृथ्वी ध्वस्त हुने निश्चित छ। यो कुरालाई नासाले पनि प्रमाणित गरेको छ। वैज्ञानिकका अनुसार यो पृथ्वीमा आजभन्दा लाखौं वर्ष पहिले डाइनोसरको राज थियो। उल्का पिण्ड खसेर उनीहरूको नाश भयो। उक्त पिण्ड भन्दा यो पिण्ड हजारौं गुणा ठूलो रहेको वैज्ञानिकहरूको दाबी छ। अप्रिल 29 मा आकाशीय पिण्ड खस्ने निश्चित छ, तर पृथ्वीमा खस्छ भन्ने निश्चित छैन। यदि खस्यो भने मानव जातिको अस्तित्व नै नाश हुनेछ। नासाले यसको नाम 527688 दिएको छ। नासाका वैज्ञानिकहरूले यो पिण्डको 1958बाट नै निरीक्षण गरिरहेका थिए। नासाले भनेको छ यो पिण्ड 42,000 km प्रति घण्टा यात्रामा छ, 1 km चौडा छ। वैज्ञानिकको भनाइ अनुसार 40 लाख km टाढा देखिन्छ। यो पिण्ड 10 गुणा बढीको दूरीबाट जानेछ। यो पिण्ड धरतीसँग टक्कर खाने सम्भावना निकै न्यून छ, तर कतिपय वैज्ञानिकहरूको अनुसार कारणवश धरतीसँग टक्कर खाए पृथ्वी ध्वस्त हुने बताएका छन्। पृथ्वीमा धेरै पिण्ड खस्छन्, तर पृथ्वीमा आउनुभन्दा बीचमा नै हराउँछन्। तर यो वैज्ञानिकका अनुसार यो पिण्ड निकै नै ठूलो पिण्ड हो। यो पिण्ड पृथ्वीबाट 40 लाख km टाढा हुनेछ। यो पिण्ड करिब 10 गुणा बढी दूरीबाट झर्नेछ। त्यसैले पृथ्वीमा कुनै हानि नोक्सानी नहुने वैज्ञानिकहरूको जानकारी छ। मानव बस्ती योसँग आतंकित डराउनु पर्ने कुनै कारण नभएको नासाका वैज्ञानिकहरूको जानकारी रहेको छ। आदरणीय दर्शकवृन्दहरू, मैले चाहिँ विभिन्न गाउँ समाजमा यो पृथ्वी ध्वस्त हुन्छ रे भन्ने हल्ला सुनिराखेको हुनाले मैले यो बनाउने कोसिस गरेको छु। कृपया सम्पूर्ण दर्शकवृन्दहरू मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। लास्टमा thank you भन्न चाहन्छु मेरो भिडियो लास्टसम्म हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई thank you.